उहाँलाई चाहिँ हामी चाहिँ के अरे प्रधानमन्त्री नै भएको देख्न चाहन्छौँ। जुन बेला उहाँले चुनाव जित्नुभयो, चुनाव जितेको 3 दिनपछि यो पकुवा खोला कुद्न थाल्नुभएको हामी भिडियो हेर्थ्यौँ त्यो बेला। अनि उहाँले खोला खोला कुद्न थालेपछि ओहो हाम्रो मेयर साहब त हर्क साम्पाङ त खोला खोला कुद्न थाल्नुभएछ हौ। अनि उसले मात्रै नभ्याउने भएर ऊ चाहिँ रिसाउँथ्यो र त्यसो पनि भन। तर पनि म उसलाई नभनी नभनी पनि म भागेर पनि सुलुक्क उता खोलातिरबाट यता ढाडै खोले खोला पनि आएँ। त्यसो गरेर पनि त्यहाँसम्म पानी ल्याएपछि के अरे उहाँलाई चुनावमा चाहिँ मैले भोट दिएको होइन है, नदिएको, किनभने पार्टीहरूदेखि वाक्क भएर भोट नदिने, बरु त्यो दिन घरमा सुतिरहने सुत्ने भनेर चाहिँ मैले 3-4 दिन अगाडि आमसभा थियो, त्यो आमसभामा हेर्दाखेरि म गएर सुनेँ है, कस्तो हृदय विदारक शब्द के अरे उहाँको शब्दहरू है।
नदिएको पक्का भएछ।
ओहो उहाँलाई त सहयोग गर्नै पर्छ। अनि मैले जति पनि तिनीहरूले गरेर देखाओस् त, जसले के अरे स्टन्टबाजी गरेको भन्छ नि, देखावटी भन्छ नि, देखाओस् त, तिनीहरूले त्यति गरेर देखाओस् त।
कति 40वटा 135-40 घनमिटर चाहिँ हामीले लगाइसकेको अवस्था छ।
अघि 34 भन्दै हुनुहुन्थ्यो।
होइन, पछि 6वटा थपिया छ।
मेरो गजेन्द्र राई।
आज खास काम तपाईँलाई चित्त बुझ्दो भयो कि भएन?
मलाई एकदम चित्त बुझ्दै भएको छ, तर भने जति काम अब हामी आइसकेपछि एकदम जिउ मारेर काम गर्न मन लाग्छ, तर त्यत्रो जिउ मारेर काम गर्न पाइएन जस्तो लाग्छ। अनि त्यति अब हामी त जाली सकिहाल्यो।
भनेपछि जालीहरू सकिहाल्यो
अनि त्यो भएपछि अलिक समयसम्म काम गर्ने अनि मजाले जिउ मारेर काम गर्दाखेरि हदै मजा लाग्छ।
हजुर
अनि आज चाहिँ काम गरियो है, हामीले देशको लागि काम गरियो है, आफ्नो ठाउँको लागि, गाउँको लागि भन्ने जस्तो लाग्छ। अनि आफूलाई पनि आनन्द लाग्छ के सर।
है।
हजुर
भनेपछि आज काम त भयो, तर पनि अझै जति गर्न मन लागेको थियो त्यति गर्न पाइएन है।
पाइएन, मलाई चाहिँ अलिक त्यस्तो लागेको छ, त्यस्तो भएको छ।
तर श्रमदानबाट यति धेरै काम गर्न सकिने रहेछ नि होइन? यही कामलाई बजेटमा गर्ने भने त होइन,
हजुर ओहो बजेटमा गर्ने हो भने त सर करोडौँ करोडौँ करोड नै लाग्ने थियो, तर श्रमदानबाट हामीले धेरै धेरै काम गरेका छौँ। अब मैले भनिरहनै पर्दैन, विश्वले देखिरहेको छ, 3 करोड जनताले देखिराख्नु भएको छ। त्यही भएर धेरै नै काम भएको छ श्रमदानबाट। जुन काम चाहिँ असम्भव थियो त्यो कामहरू पनि सम्भव भएको छ।
सम्भव भएको छ। तर काम भएको छैन भनेर पनि भन्छन् नि कतिले। श्रमदानमा गएर मासु भात खाने काम मात्रै हुन्छ, खेल्ने हाँस्ने मात्रै नाच्ने काम मात्रै हुन्छ भनेर भन्छन् नि त।
अब त्यो त उहाँहरूले एउटा विरोध गर्ने एउटा माध्यम मात्रै हो, विरोध गर्ने काम के अरे विरोध गर्ने माध्यम हो।
काम भएको छ।
काम एकदमै भएको छ। अब उहाँहरूले त जे भनिदिँदा पनि भयो, विरोध गर्नको लागि त जे भनिदिँदा पनि भयो। के अरे नाचगान गर्न गएका, मासु भात खान गएको हो, यी विभिन्न आरोप लगाउँछन्। अब त्यो एउटा विरोध गर्ने माध्यमहरू उहाँहरूको, त्यो अब पार्टीको सिस्टमै त्यही रहेछ, त्यही भएर काम भएको छैन भनेर भन्नुहुन्छ।
हर्क साम्पाङले श्रमदानबाट बजेटभन्दा बाहिरका काम र लाखौँ करोडौँको काम गर्नुभएको छ।
त्यो करोडौँ करोडको, करोडौँ करोड,
करोडौँ करोडको नगरको सम्पत्ति उहाँले चाहिँ जोडिदिनु भएको छ।
हजुर एकदम एकदम यो एकदम
बजेटबाट गर्ने हो भने त त्यो तपाईँको सङ्घ प्रदेशले पनि त्यत्रो बजेट दिन सक्दैन, त्यति श्रमदानदेखि उहाँले काम गर्न सक्नु भएको छ।
सक्दैन सक्दैन, यो असम्भव। एकदमै एकदमै उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। त्यही भएर हामी उहाँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब हामी चाहिँ उहाँलाई चाहिँ देशको कार्यकारी नै भएको हेर्न चाहन्छौँ, बनाउन पनि चाहन्छौँ। तर अब के अरे सबैले हामी सचेत भएर चाहिँ के अरे उहाँलाई चाहिँ हामी एकजुट भएर अगाडि बढाउनु पर्यो। त्यही भएर उहाँले पनि कोसिस गरिराख्नु भएको छ र उहाँलाई चाहिँ हामी चाहिँ के अरे प्रधानमन्त्री नै भएको देख्न चाहन्छौँ।
माथि नै लानुपर्छ।
हजुर एकदम माथि नै लान चाहन्छौँ
यही हिसाबले काम गर्ने त देशै व्यापी यही हिसाबले काम गर्ने हो भने त विदेशी ऋण किन ल्याउनु, हामी विदेश किन जाने युवा शक्तिहरू होइन
देश। त्यो हो त, हजुर हो हो ए हो एकदम एकदम विदेशी ऋण लिएर हामी इच्छा शक्ति भयो भने यहाँकै स्रोत साधनले नै गर्न सकिँदो रहेछ, गर्न सकिन्छ भन्ने उदाहरण अहिले यहीँबाट हाम्रो जो हर्क साम्पाङज्यू आइसकेपछि भइराखेको छ, उदाहरण के अरे देखाइदिइराख्नु भएको छ।
भन्ने उदाहरण त हामीले यहीँ गर्यौँ।
त्यो भएको हुनाले हामीलाई विदेशी ऋण ल्याइरहन आवश्यक छैन, जहाँसम्म इच्छा शक्ति हुनु पर्यो।
हुनुपर्छ।
जुन हाम्रो एउटा प्रमुखमा चाहिँ जुन लिडरसिप चाहिँ एकदम स्वच्छ, निस्वार्थ, निष्ठावान होइदिने हो भने हामीलाई विदेशी ऋणको कुनै आवश्यक छैन। र त्यस्तै हामीले सोचे जस्तै नै मेयर पाएका छौँ। र अब उहाँले यतिसम्म काम गर्नुभएको छ कि म चाहिँ एकदम खुलेर आत्मैदेखि उहाँलाई
प्रशंसा गर्न चाहन्छु, साथ समर्थन गर्न चाहनुहुन्छ।
प्रशंसा, साथ सम्मान, साथ सहयोग एकदमै एकदमै। त्यही भएर अब मैले हुन त म पनि अब सधैँ आउन सक्दिनँ, मेरो पनि घरको धेरै समस्याहरू छ, रोजीरोटीको लागि पनि रोजीरोटीको कुराहरू छन्, हजुर परिवारहरू छन्, बुवा आमा धेरै वृद्ध हुनुहुन्छ, अशक्त त्यसमा पनि हुनुहुन्छ।
आफ्नो रोजीरोटीका कुराहरू छन् होइन, आफ्ना छोराछोरी छन्, परिवारहरू छन्।
त्यही भएको हुनाले म सधैँ आउन सक्दिनँ। नजिक नजिक त अब म के अरे बिहान मेरो बिहानको काम भ्याएर पनि म आउँछु। आज पनि म 9-10 बजे आएँ, म बिहान व्यस्तै भएँ, बिहानै आउने भन्ने सोचेको थिएँ, बिहान आउन सकिनँ, त्यो भएर अनि 10 बजे यहाँ आएँ। अनि उहाँलाई चाहिँ एकदम हामीले जुन बेला उहाँले चुनाव जित्नुभयो, चुनाव जितेको 3 दिनपछि यो पकुवा खोला कुद्न थाल्नुभएको हामी भिडियो हेर्थ्यौँ त्यो बेला। अनि उहाँले खोला खोला कुद्न थालेपछि ओहो हाम्रो मेयर साहब त हर्क साम्पाङ त खोला खोला कुद्न थाल्नुभएछ हौ भनेर अनि हामी त्यो हाम्रो के अरे मेरो म चाहिँ 34 घरे 11 को 34 घरेमा बस्छु।
ओहो,
अनि 34 घरेको त्यो वरतिर परतिर सबैलाई भने। अनि हामी सल्लाह गरेर 9-10 जना हामीले 28 दिनसम्म पकुवाको पानी चाहिँ यहाँ तल यो जुन हाम्रो बानडाँडाको यो ट्याङ्की छ, त्यो ट्याङ्की ल्याइन्जेलसम्म जोडिन्जेलसम्म चाहिँ हामीले लगातार, मैले चाहिँ लगातार गरेको हुँ।
ल्याउने सामान चाहिँ
अब मेरो घरमा कहिलेकाहीँ श्रीमतीले रिसाउँथ्यो, जानु नि उतै बस्नु भन्ने कुरो पनि गर्यो। तर म चाहिँ अनि हजुर त्यस्तो भयो।
त्यस्तो पनि परिवारबाट कहिलेकाहीँ आउँथ्यो।
अब मैले किनभने रोजीरोटी मेरो सबै हेर्नुपर्ने हुन्छ, किनभने म पनि घरको गार्जेन हुँ।
तपाईँले चाहिँ बुझ्नुभयो हो।
त्यो भएको हुनाले अनि उसले मात्रै नभ्याउने भएर ऊ चाहिँ रिसाउँथ्यो र त्यसो पनि भएन। तर पनि म उसलाई नभनी नभनी पनि म भागेर पनि सुलुक्क उता खोलातिरबाट यता ढाडै खोलै खोला पनि आएँ। त्यसो गरेर पनि त्यहाँसम्म पानी ल्याएपछि के अरे त्यहाँदेखि चाहिँ अब माथि पकुवा के भन्छ निशाने सर्दुमा गयो। त्यतिखेर पनि गयो, तर टाढो भयो। अहिले जस्तो बसको सेवा थिएन, बस लगाउनु भएको थिएन। अनि पैदल गयो, 2 घन्टा यहाँबाट 2 घन्टा हिँडेर पनि श्रमदान गर्न गइयो। त्यसो गर्दै गर्दै अब अहिले अलिकति म पनि व्यस्त भएको छु, त्यो कारणले गर्दाखेरि म सधैँ जान पाउँदिनँ। अनि भ्याउँदा भ्याउँदा म एकदम आइराखेको छु र साथीहरूलाई पनि भन्छु अब सधैँ जानु पनि सम्भव हुन्न, हामी पनि अब आफ्नो रोजीरोटीको सवाल छ, त्यही भएर भ्याउँदा भ्याउँदा हप्तामा एकचोटि चाहिँ जानुपर्छ भनेर एकदम भनिरहेको।
अच्छा अच्छा, अहिले सही मान्छेलाई नै मैले समर्थन गरेर छु भन्ने लाग्छ कि लाग्दैन?
एकदम एकदम भएको कुरो मैले जुन बेला के अरे उहाँ चुनावी माहौलमा आउँदै हुनुहुन्थ्यो त्यो बेला मैले के अरे उहाँलाई चुनावमा चाहिँ मैले भोट दिएको होइन है, नदिएको, किनभने मेरो नदिएकै हो, किनभने मेरो के अरे ऊ चाहिँ भोट लिस्ट भोजपुरको छ, अर्कै ठाउँको छ।
नदिएको
त्यो भएर मैले त्यो भोट लिस्ट नामसारी नगर्नुको कारण पनि यो पार्टीहरूदेखि वाक्क भएर भोट नदिने, बरु त्यो दिन घरमा सुतिरहने सुत्ने भनेर चाहिँ मैले के अरे नामसारी नै नगरेको।
वाक्क भएछ।
पछि
अहिले चाहिँ दिएको भए हुने थिएछ जस्तो लाग्दैन।
अन्तिममा मैले जुन दिन एक दिन के अरे हाम्रो के अरे भान्चोकमा उहाँको ऊ थियो सरसफाइ होइन, के अरे अन्तिम भोट आमसभा थियो है, भोट हुनुभन्दा अगाडि हप्ता दिन कि 3-4 दिन अगाडि आमसभा थियो।
सरसफाइ आमसभा
त्यो आमसभामा हेर्दाखेरि म गएर सुनेँ है, कस्तो हृदय विदारक शब्द के अरे उहाँको शब्दहरू है, ओहो उहाँलाई त सहयोग गर्नै पर्छ। अनि मैले जति पनि चिनेको जानेकोहरूलाई मैले सबैलाई ल है यसपालि चाहिँ लौरोमा, अब म त मेरो त भोट लिस्ट यहाँको बनाइनँ, मैले बनाउनु भनेको फेरि उता डेट सिद्धिगएछ, डेट अफ भइगएको छ र भएन।
लौरोमा
अनि त्यतिकै अनि दिइनँ। अनि त्यो पनि चिनेको जानेकोलाई सबैलाई ल है लौरोमा है लौरोमा भन्यो। अनि त्यसपछि नभन्दै चुनाव भयो। चुनावमा पनि के अरे उहाँले जित्नुभयो। म भिडियोमा हेरिरहेको थिएँ। अनि के अरे उहाँको लगभग लगभग जित हुन लागेपछि म कुदेर गएँ पब्लिकमा। त्यसपछि त्यहाँदेखि र्याली उहाँको घरसम्म लिएर पनि आयो, यति उत्साह मनायो, त्यहाँदेखि खुसी पनि भयो नभन्दै।
है काम पनि गर्नुभयो उहाँले।
उहाँले एकदम 3 दिन पछाडि त उहाँ खोला खोला कुद्नु भयो। त्यही भएर अनि एकदमै उहाँलाई कुदिराख्नु भएको छ।
अहिलेसम्म पनि उहाँ कुदि नै राख्नु भएको छ।
र
कसैले त देखावटी भन्छ नि त, मै पनि गर्थेँ होला देखावटी 2-4 दिन होइन, जनताको आँखामा छारा हाल्नको लागि।
त्यही
तर स्टिल आज त उहाँ त अहिलेसम्म पनि त्यत्तिकै काम गरिराख्नु।
त मैले भनिहालेँ, देखावटी भन्ने उनीहरूको त त्यो एउटा विरोध गर्ने बहाना मात्रै हो। अब तिनीहरूले गरेर देखाओस् त, जसले के अरे स्टन्टबाजी गरेको भन्छ नि, देखावटी भन्छ नि, देखाओस् त, तिनीहरूले त्यति गरेर देखाओस् त, हेरौँ हामी पनि। त्यस्तो गर्थ्यो भने हामी उनीहरूलाई किन सहयोग गर्थेनौँ होला? जुन जनताले बुझेको छैन र। अब जसले चाहिँ माथिबाट आएको यसो के अरे ठेक्कापट्टाबाट यसो कमिसन पाउँछ, उसले त के अरे त्यही पार्टीलाई नै सहयोग गरिरहेछ, पार्टीलाई नै जय जयकार गरिरहेछ, पार्टीकै झोला बोकेर हिँडिरहेछ।
तर हामी चाहिँ त्यो पक्षमा छैनौँ। अब हामी भनेको निम्न वर्गको मान्छे, हामीले केही पाउनु पनि छैन, के अरे ठुलो बन्ने पनि छैन, तर हाम्रो विकास चाहिन्छ।
छैन, राजनीतिक भएर ठुलो बन्ने कुरा पनि होइन, होइन? हामीले आखिर चाहिन्छ विकास चाहिन्छ, जसले विकास गर्छ उसको पक्षमा हामी लाग्छौँ।
हो एकदम एकदम विकास चाहियो हामीलाई। अनि विकास गर्ने खालको नेतालाई चाहिँ हामी सबैले व्यक्तिगत रूपमा अब म जहाँसम्म सकेसम्म म सहयोग गर्छु र हामी यो हजुरको जुन मिडिया हेरिराख्नु छ उहाँहरूलाई पनि सक्दो सहयोग गर्नुपर्छ। देश विदेशबाट हामी एकजुट भएर अब काठमाडौँ जाँदै हुनुहुन्छ, उहाँको म भिडियो हेरिरहने गर्छु।
हजुर,
काठमाडौँमा पनि अहिले उहाँको टिम दलको कुनै पनि दलको हामी नाम लिँदैनौँ, त्यही भएर हजुर एकदम एकदम त्यही भएर हस् हुन्छ, हस् हस् हजुरलाई पनि धन्यवाद।
अभियानहरू चलिरहेको। हजुर हजुर, वाक्का भइसकेको छ। हस्, धेरै धेरै धन्यवाद। हस् दाजु, हस्। हजुरको नाम?
मेरो नाम चाहिँ गजेन्द्र राई, हजुर हजुर, धरान 11 34 हजुर हजुर संस्था हजुर।
गजेन्द्र धरान 11 34 गरी टोल विकास संस्थाबाट। हस्, धेरै धेरै धन्यवाद है त। काम कति गर्न सक्यौँ, सोचे जस्तै काम गर्न सक्यौँ सकेनौँ, पानी पनि पर्यो होइन, श्रमदाताहरूलाई त्यति सहज भएन।
हजुर हजुर थिएन। हजुर हजुर। आज हामीले यो चाहिँ बानी डाँडामा, धरान 11 को बानी डाँडामा बृहत काम गरेको छ। चाहिँ थुप्रै चाहिँ हामीले कति 40वटा 135-40 घनमिटर चाहिँ हामीले लगाइसकेको अवस्था छ।
अघि 34 भन्दै हुनुहुन्थ्यो,
होइन, पछि 6वटा थपिया छ, त्यस कारणले गर्दाखेरि 40वटा भएको छ। खास गरी पहिला 34 मात्रै लिएको, त्यस पछाडि अहिले हामीले गरेका छौँ। अब आज त्यति राम्रो मौसमले साथ दिएन, अहिले चाहिँ दिइरहेछ, तर अहिले थाकिसकेको अवस्था छ। बिहानको टाइममा अलिकति मौसमले च्यालेन्ज गर्यो, त्यस कारणले गर्दा भने जस्तो चाहिँ हुन सकेन होला, तर हामीले कोसिस गरेका छौँ। अब करिब एउटा छ्या जाली यो चाहिँ हामीले लाउँदैछौँ। यो लगाइसकेपछि चाहिँ हाम्रो आजको काम यहीँ समाप्त हुन्छ। र यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले धरानमा हरेक क्याम्पेनहरू गरेका छौँ। हजुरहरूको साथ सपोर्ट राम्रो छ, साथ दिइरहनु भएको छ। तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट धन्यवाद छ। अब आउने अन्य वडा हुँदो यस्तै कामहरू हुन्छ, यहाँ पनि हजुरहरूको सहयोग साथको हामीले आशा राखेका छौँ र यहाँलाई धन्यवाद। आज सम्पूर्ण श्रमदाताहरू दाताहरू आएर हामीलाई सहयोग गर्नुभयो, ढुङ्गा टिप्नु आर्थिक सहयोग, कसैले पानी सहयोग गर्नुभयो, जस्तै सियोन स्कुलले हामीलाई चाहिँ खाद्य पदार्थहरू धेरै चाहिँ हामीलाई प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण दाता श्रमदाताहरूलाई आज सम्पूर्ण जसले भ्याएर यहाँ समय दिनुभयो उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। फेरि आउने श्रमदानमा हजुरहरूको यस्तै विशाल सहभागिताका साथमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि म आशा गर्न चाहन्छु र यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले यहाँहरूलाई आशीर्वाद दिइरहनु भन्न चाहन्छु म।
तर आज पानी परेको बावजुद पनि काम त भएकै हो नि होइन? हेर्नुहोस् त,
हजुर, काम भएको हजुर हजुर हजुर
माथिदेखि जाली लगाउँदै यहाँ लगाउँदै त्यस पछाडि यहाँ त यहीँ मात्रै यति धेरै लागेका छन्।
हजुर हजुर हो, चाहन्छु नै होइन।
यो चान्चुने त होइन नि यो।
अब सबै कुरो शक्ति भनेको नै जनतामा छ, पब्लिकमा छ। त पब्लिकले चाह्यो भने केही पनि यानि असम्भव कुरो केही छैन, सबै कुरो सम्भव रहेछ भन्ने कुरो चाहिँ हामी मेयर हर्क साम्पाङ जब धरान उपमहानगरपालिकाको मेयर भएर आएपछि हामीले अनुभव बटुलेका छौँ। अहिले 3 वर्ष प्लस हुँदाखेरि त्यस कारणले गर्दाखेरि सबैभन्दा शक्ति ठुलो आम तपाईँ श्रमदाता दाताज्यूहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूको सहयोग साथ सपोर्टले नै हामी सफल भएको पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो विभिन्न धरानमा चाहिँ हामीले संरचनाहरू गरिरहेका छौँ, विभिन्न कामहरू गरिरहेछौँ। तपाईँहरू नरहे हाम्रो यी कामहरू अपुरो अधुरा रहनेछन्। त्यस कारण यहाँहरूप्रति हामी चाहिँ सदा चाहिँ आशावादी छौँ, सदा त हजुरहरूको साथको अपेक्षा राख्छौँ। यही यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब यति मात्रै होइन, अब माथिल्लोपट्टि त्यो देखायो भनेदेखि हेर्नुहोस् त यहाँ कति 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 लागेको छ।
हजुर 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 यो
हेर्नुहोस् त, यो आज मात्रै यति धेरै लागेको छ क्या तपाईँको।
हजुर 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 यो हजुर यो मात्रै नभएर हामीले यही ठाउँबाट, यही श्रमदान स्थलबाट हामीले 61 ट्र्याक्टर ढुङ्गा पनि कलेक्सन गरेको छौँ।
यो हेर्नुहोस् त, तल अझै लगाउने काम गरिरहेको ढुङ्गा कलेक्सन गरिरहेको छ
त्यो ढुङ्गा यो कसैको लागि होइन, आम धरानेको लागि हो। जरुरत जहाँ हुन्छ त्यहाँ तपाईँहरूले एउटा चाहिँ मेयर साहबलाई एउटा एप्लिकेसन लेखेर दिएर तपाईँहरूको वडामा लानु, वडाकै लागि हो, विकास जहाँ आवश्यक छ त्यहाँ तपाईँहरूले गर्नु सक्नुहुनेछ पनि यहाँहरूलाई भन्न चाहन्छु।
जहाँ आवश्यकता पर्छ।
त्यस कारणले गर्दा यो टिपेको ढुङ्गाहरू पनि सबै तपाईँ हाम्रो वडाको लागि, तपाईँ हाम्रै संरचना बनाउनको लागि, यस कारणले गर्दाखेरि यहाँहरूले ठुलो सहयोग गर्नुभयो। म तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु हार्दिक धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग दिनेश दाजु अग्रज हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी यति बेला गऱ्यौँ भने।